अब हामी प्रश्नतर्फै जान्छौँ। ल हेर्नुहोस्, एकदम महत्त्वपूर्ण छ है। 81-82 80-81 को बजेटले भने पनि अति महत्त्वपूर्ण कुरा छ यो। 80-81 को बजेट वक्तव्य अनुसार शैक्षिक गुणस्तर सुधारका लागि तलका मध्ये कुन नयाँ कार्यक्रमको प्रस्ताव गरिएको थियो? कुन नयाँ कार्यक्रम गरियो भने शैक्षिक गुणस्तर सुधारका लागि यो तलको मध्ये कुन नयाँ गर्ने? सामुदायिक विद्यालय कक्षा 6 अहिले 5 सम्म चलेकोलाई 6 सम्म दिवा खाजा लैजाने कि, सबै प्रकारका विद्यालयमा निःशुल्क सेनिटरी प्याड वितरण गर्ने कि, हैन, यसले गुणस्तर आउँछ कि, स्रोत केन्द्रलाई नयाँ स्वरूपमा पुनर्स्थापना गरी शिक्षण अवलोकन, नमुना शिक्षण र पुनर्ताजगी तालिम सञ्चालन गरेर आउँछ कि, अथवा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सञ्चालनका लागि स्थानीय तहलाई अनुदान दिएर पैसा दिएर मात्रै गुणस्तर हुँदैन, हैन। गुणस्तर कति बेला हुन्छ भन्दा यसले ल्याएको नयाँ एक स्रोत, पहिला स्रोत केन्द्रले कक्षाहरू अवलोकन गर्ने अलिक प्रभावकारी थियो कि, हैन। अब नमुना शिक्षणहरू गर्ने, पुनर्ताजगी तालिम गर्दाखेरि पक्कै पनि नजानेका विषयवस्तुहरूमा शिक्षकहरूलाई पनि थप सहयोग पुग्ने हुँदाखेरि अवश्य यसले के हुन्छ? ओके, ल सी बेटर उत्तर। विद्यमान कानुन बमोजिम विद्यालय तहमा दिएका मध्ये कस्तो नेतृत्व परिकल्पना गरिएको छ? अहिलेको विद्यमान कानुनले विद्यालय तहमा कस्तो नेतृत्व हुन्छ? अब तपाईँले विद्यमान कानुनै नभन्नुहोस्, विद्यालय तहमा मात्रै भन्नुहोस् न, होइन? अथवा चाहिँ एकल कि सामूहिक कि सहभागितामूलक कि उत्तराधुनिक, कस्तो विद्यालय तहमा दिएका मध्ये कस्तो नेतृत्व परिकल्पना गरिएको छ? कस्तो नेतृत्व भयो भने विद्यालय सफल हुन्छ भन्दा नेतृत्व सहभागितामूलक। सहभागितामूलक भनेकै प्रजातान्त्रिक, सबैकालाई सहभागी गराउने, सबैलाई समेट्ने, अरूका कुराहरू पनि सुन्ने, छलफल परामर्शबाट अगाडि बढ्ने, यस्तो चाहिँ सहभागितामूलक नेतृत्व शैली आयो भने पक्कै पनि विद्यालय तहमा चाहिँ सुधार हुन्छ। ल नेक्स्ट प्रश्न 3, सेवाग्राहीलाई सुसूचित गर्न तथा सेवा प्रवाहको जानकारी दिन सरकारवाला कार्यालयहरूले गर्ने उपयुक्त प्रबन्धलाई तलका मध्ये कुन हो? ल बिहानै हामी पढेका थियौँ, हैन। ल सेवाग्राहीलाई सुसूचित गर्ने अथवा सेवा प्रवाहको हाम्रो कार्यालयबाट यो यो काम हुन्छ भनेर एउटा सूचना पत्र अथवा प्रतिबद्धता पत्र। ल ढिला आउनुभयो, ल स्वागत छ आरतीजी। ल धेरैजना साथीहरू आज जोडिनु भएको छैन है हामीसँग चाहिँ, ल एक एक सेयर गरेर जोडिनु होला जति पनि हुनुहुन्छ। ल सम्पूर्ण साथीहरूलाई हो। नागरिक बडापत्र भनेकै के हो? सार्वजनिक सेवा अथवा सरकारी कार्यालयबाट सम्पादन हुने कामहरूको बारेमा जानकारी दिने, हाम्रोबाट यो यो काम हुन्छ, यति दिनमा हुन्छ भनेर सञ्चालन गरिन्छ भने त्यसलाई नागरिक बडापत्र भनिन्छ। ल ओके, ल धेरै मिलेका छन् है। प्रश्न एकदमै मिठो छ, तपाईँले यस्तो प्रश्न पाउनुहुन्न, तसर्थ यसलाई सेयर गरेर सुरक्षित राख्नु होला, अत्यन्तै उपयोगी प्रश्न छन् है। के भन्छ? प्रजातान्त्रिक अभ्यास गर्ने र विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोजी गर्ने कार्यमा केन्द्रित हुने, कक्षामा विद्यार्थीहरूलाई स्वव्यवस्थापन र आत्ममूल्याङ्कनलाई बढावा दिन शिक्षकले कस्तो भूमिका, आफ्नो स्वव्यवस्थापन कक्षामा पनि विद्यार्थीलाई आफ्नो आफै मूल्याङ्कन गर्ने, मैले चाहिँ कुन काम ठिक गरेको छु, गरेको छ कि छैन भनेर विद्यार्थीले आफै आत्ममूल्याङ्कन गर्ने, हैन, आफै चाहिँ नि गर्ने। के होला? अब सबै कार्य र निर्णयको लागि पटक पटक आवश्यक निर्देशन दिएर मात्रै आत्ममूल्याङ्कन हुन्न। कक्षा कोठाभित्र सबैलाई नेतृत्वदायी भूमिका दिने, परम्परागत शिक्षणलाई प्राथमिकता दिने भएन। विद्यार्थीहरूमा रुचि र सिकाइ शैली, उनीहरूको रुचि र सिकाइ शैली अनुसार अन्वेषण र प्रोत्साहित गर्न, उनीहरूको आफैले गर्न पाएपछि त आत्ममूल्याङ्कन गरिहाल्ने भयो नि त, हैन। ल डी बेटर उत्तर। विद्यालय टिम निर्माण गर्न उपयोगी चरणहरूमा तल दिएका मध्ये कुन चाहिँ सबैभन्दा उपयुक्त क्रम हो? दिएका चरणमध्ये विद्यालयको टिम निर्माण गर्न पर्यो भने के गर्ने? फर्मिङ गर्ने कि स्ट्रोमिङ गर्ने? फर्मिङ गर्ने पहिला। ल फर्मिङ गर्ने हो भनेपछि त एउटैले चाहिँ उत्तर अन्त जानै परेन। फर्स्ट फर्मिङ SFSNPA।
स्ट्रमिङ, नर्मिङ अनि पिफर्मिङ र एडजुरिङ। ल यो पनि ठिक छ। क्वेसन नम्बर 6 मा जाऊँ। प्रभावकारी शिक्षक विद्यार्थी सम्बन्ध निर्माण गर्न कुन पक्ष बढी आवश्यक हुन्छ? ल हेर्नुहोस् त, एकदमै प्रभावकारी शिक्षक विद्यार्थी सम्बन्ध, शिक्षक र विद्यार्थीको सम्बन्ध निर्माण गर्न कुन पक्ष बढी आवश्यक हो? कक्षामा शिक्षक विद्यार्थी प्रभावकारी सञ्चार हुन पर्यो कि, कक्षा कोठामा बस्ने उपयुक्त व्यवस्था भयो भने हुन्छ कि, सजावटका लागि विद्यार्थी निर्मित भित्ते सामग्रीहरूको प्रयोग गरियो भने कि, अतिरिक्त र सहक्रियाकलाप सञ्चालनबाट होला? के गरियो भने शिक्षक र विद्यार्थीको सम्बन्ध प्रगाढ बन्छ, हैन, प्रभावकारी बन्छ। अब कक्षा कोठामा शिक्षक र विद्यार्थी बीच प्रभावकारी सञ्चार भयो भने खुलस्त सम्बन्ध राम्रो बन्छ कि विद्यार्थीले पनि शिक्षकलाई नलजाइकन आफूले नबुझेका कुराहरू, मनमा लागेका कुराहरू, जिज्ञासाहरू सोध्न सक्ने, शिक्षकले पनि मजाले चाहिँ झर्को नमानिकन बताइदिने। त्यो भयो भने त विद्यार्थीहरू खुसी, आहा सरले क्या मनकै कुरा गर्नुभयो भनेपछि त विद्यार्थी पनि खुसी, शिक्षक पनि मेरै विद्यार्थी हुन्, नलजाइकन सोध्छन्, नजानेको कुरा पनि सोध्छन्, आफ्ना जाने कुराहरू पनि सोध्छन् भनेपछि शिक्षक पनि खुसी। शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने सन्दर्भमा विद्यार्थीलाई ऐतिहासिक स्थलको अवलोकन भ्रमण गराउने कार्यलाई डटडट अन्तर्गत राख्न सकिन्छ। ल हेर्नुहोस् त, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने सन्दर्भमा विद्यार्थीहरूलाई ऐतिहासिक स्थलको अवलोकन भ्रमण गराउने कार्यलाई के अन्तर्गत राख्ने? घटना अध्ययनको भ्रमण हो कि, सहक्रियाकलाप हो कि, अतिरिक्त क्रियाकलाप हो कि, सिकाइमा विविधता व्यवस्थापन, केमा राख्ने हो? अब सबै मिलिरहेछ नि त, तपाईँको एकदम तयारी राम्रो हो नि त, तयारी कडा भइरहेछ भन्ने कुरा। शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने सन्दर्भमा ऐतिहासिक स्थलको अवलोकन भ्रमण गराउने कार्यलाई के भनेको? हिजै पढ्दाखेरि मैले के भनेको छु? गाह्रो प्रश्न छँदै छैन। ल हेर्नुहोस्, पढाइ सँगसँगै क्रियाकलाप गराइन्छ भने, त्यही विषयवस्तुको लागि क्रियाकलाप गराइन्छ भने त्यो सह, पढाइभन्दा बाहिर प्रतिस्पर्धात्मक गरिन्छ भने अतिरिक्त। अब यहाँ के भनेको छ? शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने सन्दर्भमा पढाउँदै गर्दा ऐतिहासिक, अब सामाजिक पढाइँदैछ भने ऐतिहासिक स्थलको बारेमा भन्छ, सामाजिक पढाउँदै गर्दाखेरि ऐतिहासिक स्थलको बारेमा जो चाहिँ भ्रमण गराइयो भने त त्यो त सिधै ती सामाजिकको विषयवस्तु सिकाउन गरियो भनेपछि आँखिचिम गरेर सह क्रियाकलाप। घटना अध्ययन भ्रमण होइन, घटना अध्ययन त कुनै समस्या परेर समाधान गर्न, यहाँ त पढाउँदै गर्दाखेरि घुमाउन लैयो। पढाउँदै गर्दाखेरि नेपाली पढाउँदै गर्दा कविता लेखाइन्छ भने सह हो भनेपछि सामाजिक पढाउँदै गर्दा ऐतिहासिक क्षेत्र घुमाइन्छ भने सह हुन मिल परेन, पर्यो नि, तपाईँ झुकिनु भएन नि सानोतिनो कुरा त। ल नेक्स्ट क्वेसन, माध्यमिक तहमा वार्षिक शैक्षणिक योजना निर्माण गर्ने प्रमुख जिम्मेवारी माध्यमिक तहको है, विषय शिक्षक, कक्षा शिक्षक, प्रधानाध्यापक, कक्षा शिक्षक र प्रधानाध्यापक दुवैको। ल धेरैजना साथीहरू अझै हामीसँग जोडिसक्नु भएको छैन। एकदमै धेरै चाहिँ महत्त्वपूर्ण प्रश्नहरू छन् आजको सेसनका, तसर्थ तपाईँले एक एक सेयर गरिहाल्नु होला, वालमा राख्नु होला। यो त चाहे माविको बनोस् या प्राविको बनोस्, चाहे निमाविको बनोस्, जुनसुकै बनोस्, हामीलाई के मतलब, त्यसको चाहिँ वार्षिक शैक्षणिक योजना बनाउने विषय शिक्षकको होइन। प्रावि तहको बनोस्, माविको होस्, मावि भन्नु भने झुकिन भएन। ल हेर्नुहोस्, अब कक्षा कोठा व्यवस्थापन, शिक्षण सिकाइको वातावरण उपयुक्त बनाउने, सिकाइहरू मैत्री बनाउने भन्ने कुरा त हामीलाई थाहा भयो। त्यो कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य दिएका मध्ये कुन चाहिँ हो? सबैभन्दा महत्त्वपूर्ण कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य विद्यार्थीको बसाइलाई सजिलो बनाउनु हो कि, शिक्षकको शिक्षणलाई सरल बनाउनु हो कि, शिक्षक विद्यार्थी बीचको अन्तर्क्रियालाई सहज बनाउनु हो कि, विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउने? ल हेर्नुहोस् त, सबै उस्तै उस्तै छन्, सबै उस्तै उस्तै छन्, तर हामीलाई यहाँ के भनौँ, सबैभन्दा महत्त्वपूर्ण यो पनि हो, यो पनि हो, यो पनि हो, तर जे गरे पनि अन्तिम लक्ष्य भनेको हाम्रो के हो? राम्ररी पढाउने, होइन? पढाउने भनेको विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउने, विद्यार्थीले सिक्ने, राम्रो गरिकन सिक्ने, होइन?
अन्तर्क्रियालाई सहज पनि हो, यो पनि हो, यो पनि हो, तर हामीलाई बेटर खोज्न पर्यो। बेटर भनेको यिनी सबैलाई यसले समेटो हो। कस्तो मिलिदिएको ल जा। ल नेक्स्ट क्वेसन, कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न पाठ्य पुस्तकलाई एक मात्र साधन मान्नुको पछाडि कुन चाहिँ कारण प्रमुख हो? पाठ्य पुस्तकलाई पढाउँदाखेरि पाठ्य किताब छैन के पढाउने, किताबै आएको छैन के पढाउने भन्ने चाहिँ अधिकांश शिक्षकको हुन्छ। भनेपछि त सरकारको नीति आम रूपमा पाठ्य पुस्तकप्रति आम रूपमा के बुझाइ छ भने पाठ्य पुस्तक भनेकै पाठ्यक्रम हो, अरू त्यो पाठ्यक्रम के हो भन्ने गर्यो उस्तै पऱ्यो, धेरै जसो शिक्षकलाई थाहा नहुन पनि सक्ने अवस्था हुन्छ। त्यही भएर यो आम रूपमा पाठ्यपुस्तकप्रतिको बुझाइ र सोचले गर्दाखेरि एकमात्र निर्विकल्प साधनको रूपमा मानिएको थियो। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेको माध्यमिक तह कक्षा 9-12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? 9-12 को पाठ्यक्रम 1-3 को पाठ्यक्रम एकीकृत पाठ्यक्रम हो, 4-8 को विषयगत पाठ्यक्रम हो भने 9-12 को के हो? एकल्पथीय, एउटै बाटो, एजुकेसन आर्ट्स कमर्स नभएर ग्रुपबाट विषय छोड्ने, छनौट गरेर पढ्ने। भनेपछि के रहेछ? एकलपथीय पाठ्यक्रम, 9-12 को पाठ्यक्रम एकलपथीय हो। ओके, नेक्स्ट, पाठ्यक्रममा आधारित शिक्षण सिकाइलाई शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्छ? ल हेर्नुहोस् त, पाठ्यक्रममा आधारित शिक्षण सिकाइलाई शिक्षक निर्देशिकाले के गर्छ जहिले पनि? ल ओके, धेरैजना साथीहरूको ठिक आएको छ। अब शिक्षक निर्देशिकाले के गर्छ? विद्यार्थीलाई स्वतन्त्र रूपमा अध्ययन गर्न र अभ्यासका लागि गाइड। यो शिक्षक निर्देशिकाले विद्यार्थीलाई गाइड गर्ने होइन कि विद्यार्थीले मेसै पाउन्न। शिक्षक निर्देशिकाले त टिचरलाई कसरी पढाउने भन्ने कुरा चाहिँ गाइड गर्ने हो। पढाउनु भनेको के हो? पाठ्यक्रम कार्यान्वयन गर्नु हो। ल हेर्नुहोस् त, पाठ्यपुस्तकको विकल्प पनि होइन, त्यही पाठ्यपुस्तक र पाठ्यक्रमका आधारमा तयार पारिएको शिक्षकलाई सहयोग गर्ने, हर प्रकारको सहयोग गर्ने। त्यस कारणले शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। यो यहाँ हेर्नुहोस् त, पाठ्यक्रम कार्यान्वयन गर्ने भनेको के हो? पढाउने। ल सजिलो भाषामा पाठ्यक्रम कार्यान्वयन गर्नु भन्नु र पढाउनु भन्नु एउटै होइन हो। पढाउन चाहिँ सहयोग गर्छ भने त्यो पढाउन सहयोग गर्न शिक्षण सिकाइलाई विभिन्न चरणमा निर्देशन दिन, शिक्षकलाई ल यो पाठ यति दिनमा सक, यस्ता उद्देश्य राख, यो यो मूल्याङ्कन गर भनेर चाहिँ निर्देशन दिन्छ नि। तर यो त एउटा लेसन प्लानै हो। भनेपछि त अन्त नजर जानै मिलेन। ल, तल दिएका मध्ये कुन चाहिँ क्रमले पाठ्यक्रमका तत्त्वहरूको सही क्रमको प्रतिनिधित्व? ल उबिसिमु होइन, उबिसिमु, उबिसिमु पाठ्यक्रम भन्दा बित्तिकै उबिसिमु, उबिसिमु। अब कहाँ गयो? उद्देश्य, विषयवस्तु, क्रियाकलाप भनेको शिक्षण क्रियाकलाप हो, मूल्याङ्कन हो। ल 100% गत वर्ष निमाविमा यही सोधेको थियो होइन। ल धेरै मिलिरहेछ है, ल धेरै साथीको, ल भेरी गुड। ल धेरैजना साथीहरू हामीसँग मल्टिपेजबाट जोडिनु भएको छ। ल तपाईँहरूलाई यो इलाइट पाठशालाको आजको सेसनमा स्वागत छ। जति पनि हुनुहुन्छ तपाईँहरूलाई चाहिँ 7 बजे निशुल्क, 8 बजे निशुल्क, बिहान 6 बजे निशुल्क चाहिँ नि कक्षाको लिङ्क तपाईँलाई उपलब्ध गराइरहेको छ। हाम्रो 7 बजे मात्रै लाइभ हुन्छ फेसबुक, अनि तपाईँ 8 बजेपछि जुमबाट अथवा युट्युब लाइभबाट लिङ्कबाट आउनुपर्ने हुन्छ। तलका मध्ये कुन शिक्षण विधिको प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलाप गर्दा विद्यार्थी सबैभन्दा बढी सक्रिय हुन्छन्? सबैभन्दा बढी सक्रिय हुने, ल हेर्नुहोस् त, परियोजनाबाट होला कि छलफल विधिबाट होला कि प्रश्नोत्तर विधिबाट होला कि प्रदर्शन विधिबाट होला? अब विद्यार्थी सक्रिय हुन्छन् भनेको छ होइन। विद्यार्थी सक्रिय हुने भनेको विद्यार्थी केन्द्रित विधिमा मात्रै हो। कहाँ सीमा प्रश्नोत्तर विधि त यो अन्तर्क्रियात्मक विधि हो। विद्यार्थी प्रश्नोत्तरले त शिक्षक विद्यार्थी दुवै तल्लो कक्षामा चाहिँ उपयोगी हुने मौखिक परीक्षा बरु होला। यहाँ त विद्यार्थी केन्द्रित, विद्यार्थी सबैभन्दा बढी विद्यार्थीले समय खर्च गर्ने भनेको विद्यार्थी केन्द्रित विधिमा। विद्यार्थी केन्द्रित विधि भनेकै परियोजना विधि हो त अन्त जानै भएन नि त, यस्तो सजिलो जान भएन नि सम्झनाजी हो।
ल हेर्नुहोस् नेक्स्ट, विद्यार्थीहरूमा आलोचनात्मक चेतको विकासका लागि शिक्षकले वास्तविक समस्या प्रस्तुत गर्दै तिनीहरूको विश्लेषण, मूल्याङ्कन र सम्भावित समाधानहरू पहिचान गर्ने लगायतका प्रक्रियाबाट शिक्षण गर्छ भने यस्तो शिक्षण रणनीति मुख्य लक्ष्य तलका मध्ये कुन हो? ल हेर्नुहोस् है, त्यहाँ के भनेको छ? समस्याहरू प्रस्तुत गर्ने, विश्लेषण गर्ने र समस्या समाधान गर्ने, पहिचान गरेर समाधान गर्ने किसिमले अगाडि बढ्छ भने त्यसलाई के भनिन्छ? ए समस्या प्रस्तुत गर्ने, तिनीहरू विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने र समाधानहरू पहिचान गर्ने भनेपछि त समस्या समाधान गर्ने क्षमता, ए विद्यार्थीको समस्या समाधान गर्ने क्षमता, समस्या समाधान विधि भएपछि त समस्या समाधान गर्ने क्षमताको अभिवृद्धि हुने गर्ने भयो यहाँ, हैन? ल यो पनि एकदमै धेरै महत्त्वपूर्ण छन् है आजका प्रश्न, एकदमै परीक्षामा सोध्न सक्ने खालका प्रश्न छन्। तसर्थ तपाईँले यसलाई दुई तीनचोटि हेर्नु होला, दुई तीनचोटि हेर्नु होला। क्लास भइसकेपछि पनि सेयर गरेर राख्नुहोस्, तपाईँले हेरिहाल्नु होला। बालमैत्री वातावरणमा समालोचनात्मक शिक्षण सिकाइका तरिकाहरू उपयोग गर्दा सक्रिय सिकाइको सिद्धान्त अनुसार शिक्षण सिकाइलाई 3 चरणमा कसरी उपयोग गरिएको छ, यो बेटर महत्त्वपूर्ण है। अहिलेको चाहिँ यो समालोचनात्मक शिक्षण सिकाइ जो बालमैत्री बनोस् अथवा वर्तमान बनोस्, जेसुकै बनोस् है, समालोचनात्मक शिक्षण सिकाइका तरिकाहरू उपयोग गर्दाखेरि तीनवटा एबिसी फ्रेमवर्क भनेर हामीले अस्ति पढेका छौँ नि, एबिसी फ्रेमवर्क अपनाउनु पर्छ। एबिसी, एन्टिसिपेसन, बिल्डिङ नलेज र कन्सोलिडेसन, हैन? उत्सुकता, सबभन्दा पहिला पढाउन भन्दा पहिला उत्सुकता जगाउने, उत्सुकता जगाएपछि जे सिकाउन पर्ने हो ज्ञान निर्माण गर्ने र अन्तिममा चाहिँ विचार आदान प्रदान गर्ने, निष्कर्ष निकाल्ने, सारांशहरू बताउने गरेर एबिसी फ्रेमवर्क भनेको उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने र सुदृढीकरण गर्ने चरण। ल हेर्नुहोस्, यो 17 नम्बर पनि एकदम मिठो प्रश्न छ है, मिठो प्रश्न। ओके शिक्षा शाहजी, ल धेरैजना साथीहरूको आज मिलिया छ है। ल अब तपाईँहरू चाहिँ मलाई लाग्छ बेटर चाहिँ नि भएर अगाडि बढ्नु भएको छ है, एकदमै अब्बल भएर जस्तो प्रश्न आए पनि 25 त कसो नआउला र भन्ने चाहिँ तपाईँको त्यो आत्मबल, त्यो आत्मविश्वास, त्यो धैर्यता, त्यसलाई चाहिँ मर्न नदिनु होला। ल आजको प्रश्नले पनि तपाईँलाई साबित गरिसकेको छ। यत्तिका प्रश्नमा यो लेभलको मिलाइ भनेको तपाईँ साँच्चै आफ्नै मनबाट उत्तर हेर्नु भएको छैन, अरूको हेर्नु भएको छैन र आफैले लाउनु भएको छ भने आज चाहिँ तपाईँहरूको बेटर पर्फर्मेन्स छ है एकदमै। महामारी र विपदको समयमा विद्यार्थी सिकाइमा निरन्तरता दिन शिक्षकले गर्नुपर्ने पहिलो सबैभन्दा महत्त्वपूर्ण काम। अब महामारी र विपद आइसकेको छ, बाढी आइसकेको छ होइन, विपदमा परिसकेको छ, त्यो बेलामा सङ्कटमा रहेकाको अब तिमीहरूलाई के चाहिन्छ भनेर आवश्यकता पहिचान गर्नतिर थालेर हुन्छ, उनी त उहाँ खोलामा फसिसकेका छ। अभिभावक र विद्यार्थीसँग ल छोराहरू यहाँ चाहिँ बाढीमा परे के गर्ने भनेर सञ्चार गरेर हुन्छ? हुँदैन। सङ्कटमा रहेको पुनः पहिला तिनीहरूलाई उद्धारै छैन भने चाहिँ त्यहाँ पुनर्स्थापना भनेको त पछि आउँछ। पहिला त के गर्न पर्यो? सङ्कटमा रहेकाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण, पहिला उनीहरूलाई सुरक्षित ठाउँमा पुर्याउन पर्यो, पुर्याएपछि बल्ल बाँकी कुरा त पछि आउँछ। पहिला ज्यान बचाउन पर्यो होइन, त्यसपछि पढाउने कुरा त पछि आउँछ। शिक्षकले त उनीहरूलाई सुरक्षित स्थानमा लान पर्यो, सामाजिक परामर्शहरू दिन पर्ला, बेसरी डराएछ भने आत्तिया छ भने धैर्यता गरेर बल्ल पढाइमा त पूर्ण रूपमा सक्रिय मनस्थिति बनेपछि पो पढाउने। ल माध्यमिक तह नेपाली विषयको पाठ्यक्रमले 25% अङ्क भारको आन्तरिक मूल्याङ्कनको व्यवस्था गरेको छ। उक्त आन्तरिक मूल्याङ्कनको लागि छुट्याइएको 25 अङ्क भार मध्ये 10 अङ्क भार तलका मध्ये कुन पक्षलाई छुट्याइएको छ? 25 मध्ये 10 केलाई छुट्याएको छ होला माध्यमिक तहले? नेपाली विषयका लागि। अब तोरे माविमा तोरे मासिक परीक्षाको नतिजालाई कति हो? 6 हो होइन। परियोजना कार्य सहभागिता बापत कति हो? 3 हो, कुनैको पनि 10 आएन। परियोजना कार्य बापत कति हो? 16 हो। भनेपछि तपाईँले चाहिँ यो कुनै नआएपछि अटोमेटिक के होला? सुनाइ र बोलाइ। ए, यो अभिलेखको होइन है, परियोजना मात्रै। सुनाइ र बोलाइको लागि कति भयो? 10 अङ्क छुट्याएको छ। हो, ढिला भयो? ल ढिलै भए पनि स्वागत छ। धेरैजना साथीहरू हामीसँग जोडिसक्नु भएको छ। Welcome, नमस्ते। नेपालको विद्यालय तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली प्रभावकारी नदेखिनुको मुख्य कारण तलका मध्ये कुन चाहिँ हो? ल हेर्नुहोस् त, निरन्तर मूल्याङ्कन प्रणाली प्रभावकारी देखिएन। किन देखिएन भन्दा त्यो किन देखिएन? उपयुक्त साधनको विकास नभएर हो कि, शिक्षण सिकाइमा यसको ठिक ढङ्गले प्रयोग हुन नसकेर हो कि, नतिजालाई विश्वसनीय बनाउन नसकेर होला कि, विद्यार्थीलाई अनुत्तीर्ण हुने डर नभएर होला?
अब फेल भइन्न भनेर होला? होइन होइन। यो सबभन्दा के हो भने अब निरन्तर मूल्याङ्कन भनेको शिक्षण सिकाइ सँगसँगै गरिने मूल्याङ्कन हो। ठिक ढङ्गसँग प्रयोगै नभएपछि कसरी गर्ने, त्यसलाई कसरी चाहिँ मूल्याङ्कन गर्ने, पढाउँदै गर्दा कसरी रेजा दिने अथवा अङ्क 1 2 3 4 कसरी दिने, ठिक ढङ्गसँग प्रयोग नभएपछि त पक्कै पनि मूल्याङ्कन प्रणाली कमजोर देखिने भयो। शिक्षण सिकाइको क्रममा उपयोग गर्न सकिने कक्षा कार्य एवं विद्यार्थी कार्यको अवलोकन, गृह कार्य, अतिरिक्त क्रियाकलापका आधारमा गरिने मूल्याङ्कन। यो त अब तपाईँले प्रश्न देख्दा बित्तिकै 100% आइसक्यो है। अब गृह कार्य, कक्षा कार्य, अवलोकन भनेपछि त यो निर्माण बनाउँदै पृष्ठपोषण दिने, शिक्षक विद्यार्थीलाई पृष्ठपोषण दिने मूल्याङ्कन हो। निर्माण बनाउँदै गर्दा त दायाँ बायाँ बनाउन सकिन्छ भन्ने कुरा। ल नेक्स्ट प्रश्न, लेटर ग्रेडिङ निर्देशिका। ल हेर्नुहोस् है, लेटर ग्रेडिङ निर्देशिका 2078 पहिलो संशोधनका अनुसार अवर्गीकृत र सर्वोत्तमलाई जनाउन प्रयोगमा ल्याइएको उपलब्धि प्रतिशत दिएका। अवर्गीकृत भनेको NG, nice grade, non grade के होला भनेपछि अवर्गीकृतलाई यहाँ दुईटा छ है, यो अब यो अरू त मिलेन, यो 30 30 त काटिहाल्नुहोस् होइन। अब तपाईँ अवर्गीकृतलाई 35 भन्दा कम र सर्वोत्तमलाई 90 र सोभन्दा माथि, अवर्गीकृतलाई 35 र सोभन्दा कम र सर्वोत्तमलाई 90 भन्दा माथि। ल हेर्नुहोस् त ए र बीमा के छ फरक? 90 यहाँ के भनौँ 35 र सोभन्दा कम भनेपछि 35 आए पर अवर्गीकृत भइने भयो, एनजी आउने भयो भन्ने अर्थ दियो यसले, त्यही भएर यो मिलेन। 35 भन्दा कम, 35 आए त पासै हो, 35 भन्दा कम भनेको बल्ल 34 का कुरा गरौँ। सर्वोत्तमलाई 90 र 90 भन्दा माथि आयो भने यो चाहिँ हाम्रो आउटस्ट्यान्डिङ ए प्लस, 35 आयो भने 35 भन्दा कम आयो भने एनजी, जसलाई अवर्गीकृत। ल यो पनि बेटर छ। झुकियो त्यो यस्तो सजिलो झुकिन हुन्न नि साथी। स्तरीकृत परीक्षणको साधन, स्ट्यान्डर्डाइज टेस्ट आइटम निर्माण गर्दा तल दिएका मध्ये कुन विशेषता हुन्छ भन्ने मान्यतामा रहेमा स्तरीकृत परीक्षा, ल परीक्षाको साधन कुन मान्यतामा आधारित भएर निर्माण गरिन्छ? स्तरीकृत भनेको अब यो शिक्षक निर्मित होइन, निश्चित मान तोकिन्छ, 90 आयो भने ए प्लस दिने भनेर एउटा चाहिँ अङ्क मानक तोकिएको हुन्छ होइन। संस्था स्थानीय परिवेशमा विद्यालयले कि यो पढाउने शिक्षकले नै निर्माण गर्छ होइन, मूल्याङ्कनका लागि आवश्यक हुन्छ। यो निश्चित मानकका आधारमा, मानक भनेको सङ्ख्या निर्धारण गर्ने, रिजल्ट चाहिँ कसरी निकाल्ने भन्ने कुरा पहिले तोकिदिने होइन। ल 35 भन्दा माथि आयो भने बल्ल पास भन्ने। ल नेक्स्ट क्वेसन, एक शिक्षिकाले व्यवस्थित तरिका प्रयोग गरेर आफ्नो कक्षा कोठामा कुनै एक न्यून दृष्टि भएको विद्यार्थीको समस्यालाई सम्बोधन गर्न चाहन्छन्, यस अवस्थामा कुन अनुसन्धान विधि सबैभन्दा उपयुक्त होला? एक शिक्षिकाले व्यवस्थित तरिका प्रयोग गरेर आफ्नो कक्षा कोठामा कुनै एक, ल एकजना, ल हेर्नुहोस् तपाईँको उत्तरको सुराकी दिइसक्यो यसले, एकजनाको अध्ययन गरिने, व्यक्तिगत अध्ययन गर्छ, लामो समयको अध्ययन गर्छ, वास्तविक समस्याको सम्बोधन गर्न अनुसन्धान गर्छ भनेपछि त तपाईँ यो तल नआए पनि ऊ माथि एक न्यून दृष्टि भएको व्यक्ति, एउटा व्यक्तिलाई मात्र गरिन्छ भने त्यो सिधै घटना अध्ययनमा गयो, डोराइहाल्यो, त्यो सिधै घटना अध्ययनतिर गयो। कति मिठो प्रश्न। ल अत्यन्त उत्कृष्ट प्रश्न छ नै, तपाईँ पछि जोडिने साथीहरूले पनि सेयर गरिहाल्नुहोस्। अहिले लाइभ इन्ड भइसकेपछि फेरि तपाईँले स्किप गरेर मजाले जतिको चाहियो त्यतिकैको हेर्न सक्नुहुन्छ है। विद्यालय शिक्षामा अनुसन्धान गर्नुको मुख्य उद्देश्य, विद्यालय शिक्षामा स्कुलमा अनुसन्धान किन गर्नुपर्छ? विद्यालयमा शिक्षकको ज्ञान सिपलाई अद्यावधिक गर्न मात्रै होला, अथवा विद्यालयको पुस्तकालयमा राख्न र प्रयोग गर्न, अथवा शिक्षण र सिकाइमा सुधार गर्न, अथवा शिक्षकहरूको बढुवाका लागि मात्रै हो र अनुसन्धान गर्ने? त्यो पनि गर्नुपर्छ बढुवाको लागि पनि, यिनीहरूलाई पनि। तर यहाँ मुख्य भनेको हामीले जे जे गरे पनि हाम्रो लक्ष्य भनेको त राम्ररी पढाउने हो, सिकाइमा सुधार गर्ने हो होइन। गोल्स, हाम्रो गोल्स एउटै हो नि, शिक्षण र सिकाइको सुधार गर्न गरिने। ल अब नेक्स्ट क्वेसन, तलका मध्ये कुन कार्यको लागि एउटा शिक्षकले कार्यमूलक अनुसन्धानलाई बढी प्रभावकारी रूपमा प्रयोग गर्न सक्छ?
कुन कार्यका लागि एउटा शिक्षकले कार्यमूलक अनुसन्धान बढी प्रभावकारी रूपमा प्रयोग गर्न सक्छ? कुन कार्यका लागि होला? विद्यालय समस्या अध्ययन गरी समाधानका उपाय सुझाउनको लागि कि विद्यार्थीको सबै सिकाइ समस्या अध्ययन गरी समाधानका उपाय सुझाउन कि विद्यार्थीहरूसँग जोडिएका ससाना सिकाइ समस्या अध्ययन गरी समाधानका उपाय सुझाउन? ल, शिक्षकले कार्यमूलक जोडिएका साना साना अध्ययन गरी शिक्षकसँग मात्रै नभएर विद्यार्थीलाई पढाउने, खास गरी चाहिँ पढाउनेसँग हो। हो नि, हैन? पढाउनेसँग। कति मिलाउनु भयो? ल, यत्तिका प्रश्नमा तपाईँको उत्तर कति मिलो? 22, 23, 15, 13 मात्रै।